Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल असोज 17 गते आश्विन शुक्ल अष्टमी तिथि अर्थात् महाअष्टमी। तदनुसार अक्टोबर 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शान्ति प्रक्रिया सुस्त बहाना बन्यो दशैं, माओवादी कांग्रेस वार्ता, निकास दशैंपछि, हत्या अभियोगका सभासदलाई जन्मकैद लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादव फुलपाती बढाइमा सरिक शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव नेपाली सेनाले सैनिक मञ्च टुँडीखेलमा सोमबार आयोजना गरेको फुलपाती बढाई समारोहमा सरिक हुनुभयो। सो समारोहमा रणसुर गुल्म, गुरुबक्स गुल्म, अजय दल गुल्म, श्रीबक्स गुल्म, दुर्गा दल गुल्म र गौरीबक्स गुल्मले इज्जत अर्पण कवाज प्रस्तुत गरेका थिए। समारोहमा लहरे बढाई, एकट्ठा बढाई र आफू खुसी बढाइका साथै 5 तोपको लहरे, 5 तोपको 1 कट्ठा र 9 तोपको लहरे बढाई गरिएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दशैंको सट्टा सिकाली जात्रामा रमाउँछन् खोकनावासी, सरकारबारे आफ्नै दाबी, यो सरकारको विकल्प जरुरी खनाल, यो सरकारले नसके कसैले सक्दैन रायमाझी, 3 वैज्ञानिकलाई चिकित्सा नोबेल, माओवादीलाई कांग्रेस सभापतिको सुझाव, ठोस निर्णय गर्नुहोस् र 4 बुँदे विरोधको प्रतिवाद गर्ने सहमति, शान्ति प्रक्रियाको काम दशैं बीचमा जारी रहने प्रधानमन्त्री शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। शान्ति प्रक्रिया सुस्त बहाना बन्यो दशैं शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकारको नेतृत्वकर्ता दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई दशैं अघि नै राजनैतिक सहमतिको कोसेली दिने जुन अपेक्षा थियो त्यो यसपल्ट पनि अपेक्षै मात्र भयो। बरु दशैं नै सहमतिको मिति सार्ने राम्रो बहाना बनेको छ। माओवादी र कांग्रेसले यही बहानामा फेरि पनि सहमतिको मिति सारेका छन्। माओवादी अध्यक्ष दाहाल र कांग्रेस सभापति सुशील कोइरालाले सोमबार बिहान भएको बैठकमा सहमतिका लागि दशैंपछि फेरि बस्ने सहमति गरे। दशैं लागिसकेको भन्दै उनीहरूले जनतालाई कोसेलीका रूपमा अर्को प्रतिबद्धता दिएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। उत्तरी गोर्खामा खाद्यान्न संकट, अक्षताका लागि पनि छैन चामल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, चामल नपाएपछि उत्तरी गोर्खाका 7 गाविसका बासिन्दा खोलेर सिस्नु खाएर दशैं मान्ने तयारीमा छन्। हिमाल पारी रहेका सुर्दिवास, बिही, टोक, लो, सामागाउँ, चुम्चेत र छेङपार गाविसका बासिन्दाले दशैं मान्न पनि चामल पाएनन्। चामल एक गेडो पनि छैन, हामी त खोले खाएर दशैं मान्ने हो। बिहीको सोनाम डोल्मा लामा भन्छन्, फिल्मको डिपोले पनि यस वर्ष सिर्दिवासभन्दा माथिका कसैलाई पनि चामल बेचेन। चामल नभएपछि खोले र सिस्नु खाएर दशैं मान्नु पर्ने अवस्था आएको उनले बताइन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 12 परिवारवादीलाई 10-10 हजार, एमालेद्वारा विरोध, प्रधानमन्त्री निवासमा भोज, मिरमिरेमा माओवादी विवादको अँध्यारो र माओवादी कांग्रेस वार्ता निकास दशैंपछि शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। हत्या अभियोगमा सभासदलाई जन्मकैद, परिवारद्वारा आम माफी नदिन आग्रह शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, ओखलढुङ्गामा मारिएका उज्जैन कुमार श्रेष्ठका परिवारले सर्वोच्चद्वारा कैद सुनाइएका माओवादी सभासद बालकृष्ण ढुङ्गेललाई आम माफी नदिन राष्ट्रपति समक्ष आग्रह गरेका छन्। सर्वोच्च अदालतले गरेको फैसलामाथि सरकारले हस्तक्षेप गरे कानुनी राज्यको उपहास हुने र दण्डहीनता बढ्ने बताउँदै श्रेष्ठका परिवारले आम माफीको सिफारिस अस्वीकार गर्न राष्ट्रपतिलाई आग्रह गरेका हुन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शिक्षा स्वास्थ्यमा 5 अर्ब साउदी लगानी र नागरिकता पासपोर्ट रोका गर्न प्रस्ताव शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.